लागि दाजुभाइ हिँडिरहेछौँ। आज विशेष काम लिएर धरानदेखि झापासम्मको यात्रामा छौँ है। हेर्दै गर्नुहोला हाम्रो भिडियो।
आजै चाहिँ फेरि घाम पनि के बिग्न लागेको है। यो उकारो फालेर अर्को हाल्नु पर्नेछ साह्रै।
अहिले चाहिँ हामी तिनकुनेदेखि ओह्रालो लागिसक्यौँ। दाजुले गाडी 220 को स्पिडमा हाँकिराख्नु भएको छ। एकदम हतार छ। एकैचोटि इटहरी पुगेपछि कहाँ हिँडेको कता हिँडेको भन्ने थाहा हुन्छ है। हेर्दै गर्नुहोला भिडियो।
स्पिड 80-90मा हाँकेको छ त,
छैन 60-65 हो
अनि हाम्रो 80-85 है।
है हाम्रो 80, अनि त्यही भएर त अगाडि गयो।
होइन, अघि अघि कुदेको देख्दा अहिले स्लो गरेको।
हामी चाहिँ यहाँ तरहरा आइपुग्यौँ। अहिले बाटोहरू बन्ने क्रम जारी छ। अहिले चाहिँ वान वे चाहिँ सुरु भइसकेको छैन तरहरादेखि उकालो चाहिँ, नत्र त अब त सबै पुरा भइसकेको छ वान वेको बाटो पनि। बाटो चाहिँ यहीँदेखि अगाडि भन्ने आयो। यहाँ कहाँ वडा कार्यालय छ अरे, त्यहाँ निस्किरहेको छु भनेर भनेको छ भाइले। हेरौँ है कहाँ रहेछ वडा कार्यालय। तपाईँको जीवन तपाईँकै हातमा छ। सुमेर चोक
निकै तल हो कि नजिकै हो?
ठिकै थियो, धेरै भित्र जस्तो नि लागेन कि अर्कै यहीँदेखि भन्नु जस्तो लाग्यो। अहिले चाहिँ हामी भाइको घर खोज्दैछौँ। यहाँ खोइ कता हो, एक दुईचोटि पुग्नु चाहिँ पुगेको, कता हो कता। यो बाटो चाहिँ यही हो भन्ने थाहा छ। इटहरीमै हराउने बेला भइसक्यो।
मलङ बाबा चोक, यही सोधौँ न उहाँहरूलाई। ए वडा कार्यालय कता होला नि?
अलि अगाडि।
ए यहीँ रहेछ त ठ्याक्कै।
ए त्यसो भए त यता होला कि यता
सोध त वडा कार्यालयबाट कता होला?
बिजी छ कि।
भाइ, ए देखेँ, ओके। यही हो। घुमाएर ब्याक गर्नु।
ल भाइको घर आइपुग्यो है हामी।
त्यता हेर्नु।
यो चाहिँ हो, त्यहीँ राख्नु नि हुन्छ।
हुन्छ, त्यहीँ राख्दा त्यतै राख्दा हुन्छ दाजु।
म त बिर्सेछु हौ भाइको घर।
ए घर यस्तो गन्डागोल छ दाजु, म पनि देखिँदैन रहेछ त अगाडिबाट।
ल आज भाइलाई नै भेट्नु आएको हामी।
ल
अब comment, like, share, subscribe.
share and subscribe Umesh Khaire Thito.
ल आज चाहिँ विशेष कामले भाइ
मेरो उयसमा हो ठुलो हाम्रो कम्पनीको ठुलो डिलमा हिँड्नु आँटेका छौँ।
कम्पनीको डिलमा दाजु गाडीमा बसिसक्नुभयो। अब यहाँदेखि निस्केर हामी आज झापा दमकसम्म पुग्दैछौँ। ल हेर्दै गर्नु होला भिडियो।
नोट
Note and note
गीत बजाएपछि के अब भरे एडिट गर्दाखेरि कम्ता गाह्रो हुँदैन।
मेरो हाम्रो साथीभाइको सबैलाई लिएर आइज नि तर्फबाट है। अनि कहाँनेहरू त उनीहरू त थाहा थियो आयो, जस्तो अब जयेन्द्र भन्ने छ, तपाईँहरू अनि एक दुईजना चाहिँ थाहै भएन नि तिनीहरूलाई। त्यो पनि अब बिहा हुनुभन्दा एक हप्ता अगाडि त आएको थियो। यता अब रस्ती के हतारमा छुट्टै थियो नि,
यहाँ चाहिँ कन्स्ट्रक्सनको काम हुँदै रहेछ, बाटो बनाउने काम धमाधम हुँदैछ। अब यो बाटो बनिसकेपछि चाहिँ इटहरीदेखि उता काँकडभित्ता पुग्नु कति पनि नलाग्ने रहेछ। यत्रो ठुलो बाटो बन्दैछ कि आम्मामा।
अब अमेरिका पनि हुन्छ होला भन्छ अरे हाम्रो अन्त काका है।
ल अहिले चाहिँ हामी फाइनल्ली दमक
भाडे काट्नु
त्यस्ता राते पैसा खेर फेरि भन्छ अरे बुढो त्यो दाइले क्या काकालाई ठिकै छ होला पनि भनेर गएको नि।
आइपुग्यौँ। दमक बजार चाहिँ अलि अगाडि छ, हामी चाहिँ यहाँ अलि वरतिर जाँदैछौँ। अहिले चाहिँ हामी दमक बजार है यो चाहिँ। सबै सामान किनिसक्यो, अब हामी लाग्छौँ।
हामी चाहिँ यहाँ बुहारीको घरमा आइपुगेर भित्र कुराकानी गरिसकेर एकछिन म चाहिँ बाहिर निस्किरहेको छु। दाजुहरू भित्रै हुनुहुन्छ, भाइहरू। अब हामी चाहिँ केही बेरमा फर्किँदैछौँ, रात परिसक्यो।
लु दाजु आउनु भएको छैन, जेठा दाजु जेठी भाउजू कता जानु? तपाईँको आमा भाउजू खै हो दिदी? अन्त कोना फेरि हो तपाईँको नम्बर आयो। ए होइन उता के अरे बाबु दिदी, ए हो सासु यता हुनुहुन्छ नि नम्बर। शिला बोजू कोना फेरि हो, के अरे नम्बर फेरि हो, कोना कोना फेरि त तपाईँको नम्बर पो आयो त हौ यहाँ त। लु यहाँ त्यो बबिठा पनि होइन, लु इथु सानो लु आमा बोजू खै खै आमा म चाहियो यहाँ त पहिला
हुन्छ हौ, फुल मात्रै
फुल मात्रै लगाइदिँदा
पछि कसले
लोकन्दा लोकन्दीलाई पनि बोजू, लोकन्दा लोकन्दा। यो त अब यो हो नि चलेको अन्त हौ पहिलादेखि बोजू हौ। लु अब कसको नम्बर हो, को कसको आफ्नो आफ्नो नम्बर हेर्नुहोस् है।
होइन,
ऊ यता यता यहाँ पनि यतै सासु नै हो।
दिदी हो नि त हौ।
लु अब दिदीको खै दाजु अब तपाईँ नै दाजु हुनु न तपाईँ नै, तपाईँलाई दिनु। लोकन्दा लोकन्दीलाई पनि फुल, फुल होइन दिँदा भइगयो त किन
यति सबै घरै बस्छ नि त आएको छैन होइन,
खै हुनु हुनु न अब तपाईँले गर्नु खै तपाईँ र खै मैले हुनु तपाईँले गर्दा पनि हुन्छ।
तर अब उयो लड्यो के गर्नु, पालो आइरहेछ त पालो। अब सानो भए पनि पालो त जस आयो नि त, बोलीले बोकिराख्नु भयो नि।
लानु हुन्छ। अब कसको माइजू हुन्छ अब पुगिहाल्यो। होइन अहिले यो के दिन छोटो भएर मात्रै रात परेको जस्तो भएको हो, बिस्तारै जानु होला,
हजुर, चैत वैशाख हुने भने अहिले घामै हुन्छ।
उज्यालै हुँदैन माथि नै।
ल हामी चाहिँ भाइको बुहारी लिएर आइसक्यौँ।
आइपुगेँ।
ल सबैलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। म चाहिँ भिडियो बनाउँदा बनाउँदै क्यामेराको चाहिँ सकिएछ, त्यही भएर फुल भिडियो बुहारी घरमै आइसकेको भिडियो बनाउन पाइनँ। अब पछि बिहेको भिडियो देखाउने बाचासहित जति खिचेको भिडियोहरू चाहिँ मैले लगाइरहेको छु। कस्तो डन्डीफोर, ठुलो डन्डीफोर आएछ। ल हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ भिडियो हेर्नुको लागि। ल आजलाई चाहिँ बाई,